एकजनाले मोटे मोटे मान्छे जो मास्क लाउनु भएको थियो 220 पल्सरमा, उहाँ बाइक चलाउनु भएको थियो। दुईजनाले हातमा रड बोकेका थिए, चिरपटहरू बोकेका थिए। त्यसपछि मलाई 81 हमाला भयो। पहिलोचोटि टाउकोमा हानियो, मेरो टाउको फुटेन। दोस्रो पटक हान्दाखेरि मलाई टाउकोबाट तातो रगत आएको भन्ने अनुभूति भयो। त्यसपछि उनीहरूले फेरि मलाई अगाडिपट्टिबाट हाने, अगाडिपट्टि हान्दा मैले छेक्दा यहाँनिर मेरो सुन्नियो। त्यसपछि उनीहरूले हात खुट्टा भाँच्ने नियतले खुट्टामा हाने। यो म माथि योजनाबद्ध हमला हो भन्ने थाहा पाइसकेपछि म भागेँ।
अहिले यो हिजो गए राति जसरी रासोपाका एकजना सचिव हुनुहुन्छ उहाँमाथि एकदम भनौँ रडले प्रहार गरियो उहाँकै गाडीभित्र, कसरी हेर्नु भएको छ त्यो घटनालाई चाहिँ?
हजुर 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 हजुर। त्यो भने एकदम नै गलत भइरहेछ।
हजुर
रासोपाकै भएको कारणले उहाँले पिटाइ खाएको जस्तो लाग्यो र उहाँलाई 10 टाँका लागेको भन्ने समाचार पनि यत्र तत्र सामाजिक सञ्जालमा आइरहेछ। यो एकदम नै गलत हो। रासोपासँग उहाँहरूलाई कति डर रहेछ त? रासोपाको व्यक्ति हिँड्यो कि पिटाइ खानुपर्ने भयो भनेपछि त रासोपाको नाम लियो भने पनि उहाँहरू तर्सिने हुनुभयो। रासोपा त्यति डेन्जर भएर निस्केछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ। अर्कालाई पिटेर अर्कालाई दमन गरेर गर्नु खोज्नु भने नि आफू दमन हुने हो।
हजुर
यसले गर्दा कसलाई घाटा भयो त भने जसले हानेको छ नि यी नेताका झोले झाम्टे मासु भातमा बिक्ने दलाल भ्रष्टाचारीहरूले, यिनीहरूले हानेका हुन्। यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनैपर्छ। सरकारमा बस्ने मान्छेलाई एकदम खबरदारी छ, किनभने एउटा अफिसबाट घर जान लागेको व्यक्तिलाई बाटोमा रोकेर रड प्रहार गर्नु भने यो गैर जिम्मेवारी हो।
हजुर,
यसमा सरकारले जवाफदेही हुनैपर्छ। यस्तो व्यक्तिलाई सत्य तथ्य समातेर कारबाहीको दायरामा ल्याउनुपर्छ र छिट्टैभन्दा छिट्टै चाहिँ कारबाही हुनुपर्छ।
होइन त्यसमा त व्यक्तिगत रिसिभी पनि हुन सक्छ नि त दिदी।
व्यक्तिगत रिसबी भन्दा पनि उहाँ अफिसबाट निस्किनु भएको थियो, उहाँलाई 3 जनाले फलो गरिरहेको थियो अरे। घर जब पुग्ने बेलामा उहाँलाई को अगाडि आएर बाइक रोकेर बाइकले लेगार्डले हानेपछि उहाँको बयानअनुसार लेगार्डले हानेपछि उहाँ ओर्लिँदा उहाँलाई रड प्रहार भएको छ।
हजुर हजुर
त्यो गलत हो। व्यक्तिगत भए पनि अर्काको जिन्दगीमा हान्नु पाइँदैन। के हो लेनदेनको हिसाब छ भने त्यही अनुसार कुरा गर्नु पर्यो, तर मान्छेलाई मार्ने नै हिसाबले आउनु भने चाहिँ यो गैर जिम्मेवारी।
हजुर
त्योभन्दा पनि रासोपाको सचिव भएको नाताले पनि पिटिएको हुनसक्छ है, किनभने सरकार डराएको छ, रासोपा भन्न नपाई काम्न थालेको छ, त्यो पनि हुनसक्छ।
हजुर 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 हजुर। होइन यो के भन्छ उहाँलाई चाहिँ एउटा त्यो जसरी रड प्रहार गरियो होइन, एउटा लेगार्ड ठोकिएकै हिसाबले चाहिँ उहाँ झर्दै गर्दाखेरि रड चाहिँ कहाँबाट आयो होला त्यतिखेर?
हजुर हजुर।
तत्काल रूपमा ठाउँको ठाउँ रड बोकेर त आएको।
त्यो होइन, त्यो त नियोजित तरिकाले उहाँहरू मार्नै भनेर आउनु भएको रहेछ भन्ने त सरपष्ट भइहाल्यो नि।
हजुर
नत्र कसैलाई लेगार्डकै ऊ गरेको भए त हात हालाहाल पो हुन्थ्यो त, रडै हान्ने भनेपछि उहाँ जुन रासोपाको सचिवलाई उहाँहरूले मार्ने नै हिसाबले आउनु भएको रहेछ। त्यही भएर यस्ता व्यक्तिलाई छिटोभन्दा छिटो खोजेर कानुनको दायरामा ल्याउनुपर्छ।
हजुर, त्यो त अब कानुनमा उहाँहरूले खोजी नै राख्नु भएको होला।
हजुर।
अब भेट्टाइसके पछाडि कानुनको दायरामा त उहाँहरूले ल्याइ नै हाल्नुहुन्छ। यस्ता अप्रिय घटना घटाउने व्यक्तिलाई त त्यसै कानुनले छोड्दैन होला।
अब हेर्नुहोस्, आफ्नै हातमा डाडु पन्याउँछ, आज समात्या जस्तो गर्छन्, भोलि छोडिदिन्छन्। त्यसैले कसैको विश्वास छैन, किनभने हरेकले सहकारी ठग्दै हिँडेका छन्।
हजुर
सहकारी ठगहरूलाई चाहिँ उहाँहरूले जमानतमा छोडिदिनुहुन्छ, तर रवि लामिछाने सहकारी ठगीमै पर्नु भएको छ, तर उहाँलाई चाहिँ प्रतिशोधको आधारमा लगेर नखु जेलमा अहिले राखिएको छ। किनभने यो त प्रतिशोध भनेर देखिएकै छ। त्योभन्दा पनि उहाँले रूपन्देहीको निर्वाचनलाई लिएर उहाँले रड प्रहार गरेको जस्तो मैले चाहिँ अनुमान गरेँ मेरो विश्लेषण अनुसार।
हजुर, होइन उपनिर्वाचनमा त तपाईँको
किनभने रासोपाको मान्छेहरूलाई त्यसरी दिन दहाडै रड प्रहार गर्दा रासोपाको मनोबल गिर्छ, रासोपाको मान्छेहरू रासोपामा लाग्न छोड्छन् र रासोपाको घन्टीमा भोट हालौँ भनेर जो मान्छेले आवाज उठाइरहेछ त्यसको आवाज निम्न गर्नलाई उहाँले रड हानेको पनि हुनसक्छ है।
आवाज बन्द गराउनैको लागि भए पनि यतिसम्म गरे सरकारले परिचालन गर्यो आफ्नो पार्टीको युवाहरूलाई।
हजुर, गरेको हुनसक्छ। त्यो त एकदम गलत हो। त्यसैले गर्दा सरकारले यसको जिम्मेवारी लिनुपर्छ र यस्ता व्यक्तिलाई कारबाही अवश्य गर्नुपर्छ।
ठिक छ दिदी, अहिले यो रूपन्देही क्षेत्र नम्बर 3 मा जुन उपनिर्वाचन हुँदैछ त्यसमा चाहिँ रासोपाको उम्मेदवार अहिले हाम्रो लेखजङ थापा, डाक्टर लेखजङ थापा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ पहिले अभियन्ता पनि, सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो।
हजुर
उहाँले टिकट पाउने बित्तिकै जुन तरिकाले चाहिँ उहाँमाथि बहुविवाहको केसहरू लगाइयो होइन, हाम्रो समाजले किन यस्तो गर्छ, हाम्रा नेताहरूले किन यस्तो गर्छ कि कुनै मान्छेले प्रगति गर्नुभन्दा अगाडि गुमनाम राखेका कुराहरू प्रगति गरिसके पछाडि किन देखाउँछ?
हजुर हजुर। त्यही पनि अर्काको निजी जिन्दगीमा गएर यसरी छरपष्ट पार्नु यो गलत हो।
हो,
एक त उहाँले सामाजिक सञ्जालमा लिएर आएर छरपष्ट गर्नु भने यो एउटा साइबर ब्युरोले उहाँलाई समात्नुपर्छ।
गलत हो।
र अर्को कुरा, सक्ने मान्छेले, पाल्न सक्ने मान्छेले 5वटा स्वास्नी लिएर आउँछन् नि, यसमा त्यो मैले ल्याउनुपर्छ भनेर उत्साह गर्न खोजेको होइन। उहाँहरूको मर्दको 7वटै हुन्छन्, त्यो पनि गलत हो, 7वटै ल्याउने पनि गलत हो।
मर्दाका सातवटी भन्।
तर उहाँको डिभोर्स भइसकेको, डिभोर्सपछि बिहा गर्न अवश्य पनि पाइन्छ, किनभने आफ्नो घरमा घर नमिलेपछि डिभोर्स गरेर अर्की श्रीमती ल्याउने अधिकार छ, केटीलाई पनि अधिकार छ नि, अर्को श्रीमान बिहा गर्ने अधिकार छैन र यो छ।
हजुर हजुर हजुर
त्यो पनि पारिवारिक कुरालाई लिएर आएर यो चाहिँ गलत कुरा भइरहेछ। यो गलत कुराको लागि एउटा हाम्रो रूपन्देहीमा गएर यस्तो दुई दुईवटा स्वास्नीले ल्याउनेले कसरी प्रगति र उन्नति गर्छ भनेर रूपन्देहीका जनताहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई उत्साहेर आफ्नो वर्चस्व कायम गर्न खोजेका हुन् यी नेताहरूले, अरू केही पनि होइन।
हजुर हजुर हजुर
उनको मनोबल गिराएर, डाक्टरजीको मनोबल गिराएर आफ्नो पार्टीबाट जित पार्नलाई उहाँले गर्नुभयो होला।
हजुर
तर रूपन्देहीका दाजुभाइ दिदीबहिनी यति एजुकेटेड हुनुहुन्छ, यति बुझ्ने हुनुहुन्छ नि, उहाँले डाक्टर साहेबको, किनभने पढे लेखेको कि पढेको मान्छे काम लाग्छ कि पढेको मान्छे काम लाग्छ भनेर हाम्रो हजुरबा हजुरआमाले एउटा उखान भन्ने गरेको थियो नि।
हजुर हजुर हो हो हजुर
उहाँ डाक्टर जस्तो भएको मान्छे, राजनीति पनि बुझेको मान्छे, त्यस्तो व्यक्तिले चाहिँ अवश्य पनि राम्रो गर्नुहुन्छ। तपाईँहरूले लेखजङजीलाई बहुमत दिएर रासोपालाई माथि उठाउनु भयो भने यो जस्तो सौभाग्य अरू केही हुने छैन। जब यी नेताहरूले जब रासोपाले रूपन्देहीमा जित्छ, यी नेताहरूको नि ढ्याङ्ग्रो बजिसकेको छ, रासोपामय रूपन्देही भइसकेको छ, उहाँहरूको ढ्याङ्ग्रो बज्यो। त्यसपछि उहाँहरूलाई गिराउन कसरी सकिन्छ भनेर दुईवटा स्वास्नी बनाएको छ, कहिले के बनाएको छ, यो सबै लान्छना लगाइदिएर उहाँलाई गिराउन खोजेको।
हो।
यसको यो भ्रममा नपरौँ। दुईवटा स्वास्नी नेताहरूले हेर्नुहोस्, एउटा घरमा स्वास्नी वफादार स्वास्नी राखिया हुन्छ, एउटै नेता ठुलो नेता भनाउँदाको 6वटा गर्लफ्रेन्ड राखेर यता र यता गरेर किस गर्ने र टिस गर्ने उहाँहरू गर्दै हिँड्दा चाहिँ केही नहुने। उहाँले दुईवटा बकाइदा साथले बिहे गर्दा चाहिँ यो चाहिँ गैर जिम्मेवारी भएर
होइन, त्यही पनि उहाँले त प्रमाण चाहिँ सम्प्रेषण गरिसक्नु भएको छ, बाहिर निकालिसक्नु भएको छ।
होइन। डिभोर्स भएपछि त पक्कै बिहे गर्नुपर्छ, घर चलाउनु पर्यो।
हो हो
एउटा महिला बिना पुरुष अधुरो हुन्छ, पुरुष बिना महिला अधुरी हुन्छ, यो कुरा एकदम नै हो।
हो।
दुईजनालाई दुई नै जनाको आवश्यक हुन्छ। हरेक कुरा सेक्समा मात्रै लगेर गरिँदैन, परिवार चलाउन, समाज चलाउन, देश चलाउन दुईटालाई दुईटैको आवश्यक हुन्छ। त्यसैले गर्दा यो कुरालाई लिएर आएर ऊ गरौँ, विरोध जनाउने काम नगरौँ।
होइन, अब रूपन्देही क्षेत्र नम्बर 3 भनेको राप्रपाको लाल किल्ला भनेर पनि चिनिन्छ, तर राप्रपाले पनि यतिखेर रासोपालाई सहमति गरिरहेको छ, सहयोग गरिरहेको छ।
हजुर हजुर हजुर।
अब लेखजङ थापाले चाहिँ त्यहाँबाट जित्दै गर्दाखेरि त्यहाँका मान्छेहरू प्लस अहिले जुन तपाईँहरू जस्तो अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ताले पाउने अवसर चाहिँ के होला?
कस्तो भने अब एकदम नै रूपन्देहीले त जिताउँछ भन्ने 200% विश्वास छ।
हजुर
किनभने रूपन्देहीको जनता त्यति मूर्ख छैनन्। किनभने रवि लामिछानेलाई प्रतिशोध भएको भनेर उहाँहरूले देख्नु पनि भएको छ, भेट्नु पनि भएको छ, आफ्नै जिल्लामा लगेर थुनेको थियो। उहाँहरू कति विचलित हुनुहुन्छ भन्ने पनि देखिएको छ। त्यसैले गर्दा जब लेखजङजी आउनुहुन्छ, पढे लेखेको मान्छेले नियम कानुन नै अर्कै अनुसारले बनाउनुहुन्छ नि। अनपढ गवारहरूलाई के थाहा छ राजनीति भनेर? एउटा जेल बसेकै आधारमा उहाँहरू राजनेता बन्नु भएको छ।
हजुर।
जेल बस्ने राजनेता हुन्छ? जो नराम्रो काम गर्छ त्यो मान्छे जेल जान्छ नि। उहाँहरू आफूले आफूलाई म जेल बसेको म राजनेता, यो गलत प्रचार प्रसार गर्दै हुनुहुन्छ। म चाहिँ जेल जाने मान्छे राम्रो मान्छे गन्दिनँ। उहाँहरू ठग ज्यानमारा त्यस्तो त्यस्तो भएर त जेल जानुभयो नि। सधैँ मान्छे जेल जान्छन् र?
होइन, तर त्यहाँनिर एकजना बुढी आमाले के भन्दै हुनुहुन्थ्यो भनेदेखि जब लेखजङ थापा चाहिँ रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ टिकट पाएर पुग्नुभयो, त्यहाँ रुवावासीको चल्यो, तर त्यहाँ एकजना बुढी आमाले के भन्दै हुनुहुन्थ्यो भने रवि लामिछानेको दोस्रो रूप हुनु तिमी भनेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो।
हजुर, रोएर बिचरा। हजुर हजुर, चल्यो एकदम। हजुर हजुर, पक्कै पनि रवि लामिछानेलाई प्रतिशोध भएको छ। लेखजङजीलाई पक्कै पनि उहाँहरूले साथ सपोर्ट दिनुहुन्छ र रूपन्देहीका दाजुभाइ दिदीबहिनी अबुझ हुनुहुन्न, पक्कै पनि बुझेकी हुनुहुन्छ। उहाँहरूले रासोपालाई भोट दिएर, घन्टीलाई भोट दिएर घन्टीमय रूपन्देही बनाइदिनुहुन्छ भन्ने आश चाहिँ छ।
आश छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ।
हजुर, होइन हुन्छ नि, नहुने भन्ने छैन।
यदि भएको खण्डमा त राम्रै भइहाल्यो, नभएको खण्डमा के होला त दिदी?
हजुर, नभएको खण्डमा भन्दा नि हेर्नुहोस्, घोडा चढ्ने मान्छे लड्छ, त्यो लडी भनेर एक बलड्याङ खाँदैमा निराश हुनु हुँदैन।
हजुर
त्यसलाई झन् एकचोटि मैले के गल्ती गरेको थिएँ र म लडेँ, अर्कोचोटि मैले योभन्दा डबल चढ्नुपर्छ भनेर उहाँहरू चाहिँ झन् प्रिपेयर भएर आउनुहुन्छ 84मा जस्तो लाग्छ। त्यही पनि उहाँहरूलाई शुभकामना छ, उहाँहरूले पक्कै पनि जित्नुहुन्छ होला।
हो।
पछिल्लो समय हजुरको रूपन्देहीको चुनावमा एकदमै धेरै पैसाको चलखेल, बोराका बोरा पैसा आइसक्यो, इन्डियाको बोर्डरको नजिक छ, कसैले स्कर्पियो दिँदैछ अरे कुनै पार्टीलाई, कसैलाई चाहिँ त्यहाँ त अब उस्तै परे हात हतियार पनि ओसार पसार हुन्छ, पैसामा चाहिँ जनता फेरि बिक्छन्, खोला बगिसक्यो भने नि के छ यो विषयमा भन्नुहोस् त?
एकदम नै गलत। हामी पैसा रूपन्देहीका दाजुभाइ दिदीबहिनीले पैसा पनि लिनुहुन्छ, गाडी पनि लिनुहुन्छ, तर भोट गएर घन्टीमा हाल्नुहुन्छ। किनभने अहिले हामी नेपाली दाजुभाइ दिदीबहिनी बिक्नेवाला छैनौँ, खान्छौँ तर नि भोट घन्टीमा हाल्छौँ। अब त्यति सक्षम भइसकेका छौँ, यसमा दुई मतै छैन हामीलाई।
अनि हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हजुरले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने यतिखेर नक्कु जेलमा हुनुहुन्छ, हजुर त भेट्न जानुभएको छैन होला, जाँदै हुनुहुन्छ।
हजुर हजुर, म पर्सि जाँदैछु। हजुर
हजुरले के भन्नुहुन्छ? उहाँलाई प्रतिशोध भयो, तर उहाँको विरुद्धमा यो प्रतिशोधको विरुद्धमा 40 लाख हस्ताक्षर भयो।
हजुर,
त्यो 40 लाख हस्ताक्षरले पनि त केही माखो मार्न सकेन नि त।
माखो मारे एकदम रविलाई निकाल्न भनेर हस्ताक्षर गरेकै होइन। नेपाली जनता रासोपापट्टि कतिसम्म सक्रिय हुनुहुन्छ र कतिसम्म माया प्रेम गर्नुहुन्छ भनेर मात्रै देखाउन खोजेको हस्ताक्षरबाट रविलाई
होइन, रविमाथि अन्याय भएको भनेर उहाँहरू जसरी आउनुभयो त्यही तरिकाले उहाँहरू चाहिँ रवि लामिछानेलाई अब हामी जनता जुटेर यो 40 लाख मध्ये 5 लाख जनता हामी चाहिँ रोडमा निस्क्यौँ भने रवि लामिछाने छुट्छन् भनेर उहाँहरू चाहिँ किन अगाडि बढ्नुहुन्न?
हजुर होइन, त्यो त समय आउँदैछ।
हजुर
नेपाली जनताले संयमित भएका हुन्, नेपाली जनता एकदम नै लाचार होइनन्, संयमित भएका हुन्।
हजुर,
यो प्रक्रिया हुनुभन्दा पहिला नै रवि लामिछाने छुट्छन् भनेर यो भएको। र अर्को कुरा, रवि लामिछानेलाई जेल हाल्नु भने उहाँहरूको पतन सुरु हुने हो। रवि लामिछाने जेलमै बसेर नेसनल मण्डेलाले जसरी चुनाव गरेका थिए त्यसै गरी रासोपाले जित्छ। रासोपामय देश हुन्छ, ढुक्क बनिदिनुहोस्।
ठिक छ। यतिखेर अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अघि पनि भनिहालेँ मैले, रास्वपा समर्थकलाई हजुरको तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिला तपाईँहरूलाई शुभकामना। रूपन्देहीमा विशाल बहुमतले जितेर आउनुहोस् र रूपन्देहीका दाजुभाइ दिदीबहिनीलाई हात जोडेर विनम्र अनुरोध गरेँ, यी घुसखोरी, अपराधी, बलात्कारी र देश बेचुवा भुटानीका छोराछोरी, नेपालीका छोराछोरी भुटानी भनेर बेच्ने यस्ता दलालहरूको पछि नलाग्नुहोस्। पैसा खाइदिनुहोस्, गाडी लिइदिनुहोस्, तर भोट घन्टीमा हालिदिनुहोस् प्लिज।
समय सन्दर्भको लागि धन्यवाद।
हस्, जय होस्।